गाउँ जाँदैछु भनिदेऊ न। हामी घर जाँदैछौँ।
हामी चाहिँ खाजा खान घरमा आइसक्यौँ।
हामी घर आइपुग्यौँ, नमनको घर आइपुग्यौँ।
बुट्टीमा टिका लाउन आएको।
हामी गाउँमा हामी आइपुग्यौँ। बाटोमा चाहिँ हामीले भिडियो गर्न पाएन, किन भन्दा यत्तिकै भिड थियो गाइज हो, यत्तिकै भिड थियो, यति धेरै भिड थियो कि, यति धेरै भिड थियो कि भन्नै नसक्ने।
ठुलो बोरामा पोखराबाट खाँदखुरबाट लिएर थिएँ।
सास फेर्न गाह्रो भएको थियो मलाई त एकछिन त गर्मीले।
इसर खाली माल।
यहाँ छोरा रोएर फेरि भिडियो बनाउन पाइनँ। अनि त्यसपछि फेरि दुई दुईवटा गाडी चेन्ज गर्नु पऱ्यो नि त हामीले त फेरि। अनि त्यही भएर सामान पनि हेभी थियो, त्यसले गर्दाखेरि गाह्रो भयो। हामी चाहिँ अहिले चाहिँ फाइनल्ली जसो तसो गरेर भए पनि बिहान 5-4 बजी उठेको मान्छे म, यताउति गर्दा गाडीमा 6 बजी हिँडेको मान्छे 1 बजी ल्याइदिएर फेरि गाउँको गाडीमा चढेर अहिले चाहिँ हामी चाहिँ टक्क मेरो घरभन्दा अलि माथिको डाँडामा हावा खाएर बसिरहेको छौँ। एकछिनपछि चाहिँ जानुपर्ने हुन्छ। खतरा देखा हौ यो त हरियाली, वाउ। गाइज हो, म त आएर आगो फुकेर पनि पानी बसालेको थिएँ, तर यो आगो फुकेको चाहिँ मैले भिडियो गर्न पाइनँ भन्नाले पानी बसालिहाल्नु पर्ने थियो नि त। पानी चाहिँ मजाले तातिसकेको छ होइन। अब यसलाई चाहिँ यो थर्मसमा हाल्नुपर्ने हुन्छ। गाउँघरको त यस्तै हो, यस्तै हो, यस्तै हो। यो पानीलाई चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ साथी हो। यति हालेपछि आनन्दै भयो नि त होइन। Oh my God, फेरि यसमा चाहिँ यसलाई चाहिँ अब दाल बसालेर अनि फेरि पानी अर्को थाप्नुपर्छ। बारीको साग होइन, कपडा पनि फेरे छैन हौ मैले त। अब एकछिनमा फेर्ने भनेर अलिअलि यसो काम गरौँ भनेर क्या होइन साथी हो। के साह्रो घाम लाग्यो त हौ। बजारमा भए यति सागको पनि 200, 300, 400, 500 हुन्थ्यो। अब यहाँ चाहिँ जस आफ्नो गाउँघरतिर चाहिँ किन्नु पर्दैन नि त होइन। के मजा लाग्छ मलाई त। मलाई फेरि यो साग ओभरै मनपर्छ कि, यो यस्तो सागहरू। यो साग मात्र होइन, मलाई साग भनेपछि जुन पनि मनपर्ने क्या। तिम्रो बाबालाई पनि मजा छ है बाबु। मेरो ब्यागमा छ पस्नु अनि त्यसको तातो जुत्ता नि ल्याइदिए। तातो भन्नाले त्यो